नमस्ते। आज म तपाईहरु समक्ष एउटा असाध्यै रहस्यले भरिएको, दुनियाँमा यो बाहेक ठुलो रहस्य नै अर्को छैन कि भनिएको, दुनियाँ चकित परिरहेको कि यसको पछाडि के रहस्य छ भनेर वैज्ञानिकहरू पनि यो चमत्कार देखेर अचम्मित भइरहेको, दुनियाँ पीडित भइरहेको एउटा रहस्य, जो रहस्य अझैसम्म गर्भमा छिपिराखेको छ भनेर भनिएको त्यो रहस्यलाई एउटा सबैभन्दा मजबुत हाइपोथेसिसबाट स्वीकार्न गइरहेको छु, जो हाइपोथेसिस अब दुनियाँमा पतिनेवाला छ। दुनियाँले सोच्नेछ अब यो हाइपोथेसिस नै अन्तिम सत्य हो, यसलाई परीक्षणहरू गर्नेछ, अनेक परीक्षणहरू गर्नेछ र यो नै सत्य साबित हुनेछ, किनकि यो अत्यन्त गहिराईमा पुगेर बनाइएको हाइपोथेसिस हो। यो नै सत्य हो भनेर प्रमाणित गर्न सकिने खालको हाइपोथेसिस हो। यो सबैभन्दा दुर्लभ, हालसम्म चाहिँ एनालाइसिस नगरिएको यो हाइपोथेसिस, यो रहस्य उद्घाटन के हो त म छिट्टै तपाईहरुलाई बताउन गइरहेको छ। के को बारेमा हो त यो? यो हो बर्मुडा ट्रायंगलको बारेमा, यो हो ड्रागन ट्रायंगलको बारेमा, जो दुनियाँ अझैसम्म अचम्मित बनेर बसिरहेको छ यसको रहस्य के हो भनेर। यो बर्मुडा ट्रायंगल इक्वेटोरियल भूमध्य रेखाको लाइनमा पर्दछ। यो ड्र्यागन ट्रायंगल यो चाइना सीको अथवा फिलिपाइन सीको भूमध्य रेखीय तटमा पर्दछ, केन्द्रमा पर्दछ। यिनीहरूको ठिक 12 घण्टाको फरक छ, एकको ठिक्क अर्को साइडमा छ, टाइम ठिक्क 12 बजी 12 घण्टाको छ। अनि देशान्तरका हिसाबले गर्दा यो ठ्याक्कै भूमध्य रेखामा पर्दछ, 0 डिग्रीको आसपास पर्दछ। अब यहाँ अचम्मको रहस्य के छ भने फिलिपाइन आइल्यान्डदेखि जापानको दक्षिण तटदेखि, दक्षिण टापुदेखि फिलिपाइन आइल्यान्डसम्म त्यहाँ एउटा ट्रायंगल बनाइएको छ, कल्पना गरिएको छ। यस्तै कल्पना गरिएको छ बर्मुडा ट्रायंगल, जो अमेरिकाको फ्लोरिडा राज्यदेखि ठिक पूर्वपट्टि खिचिएको छ। यो बहामास, क्युबा, हाइटीदेखि उत्तरतर्फ पर्दछ र त्यहाँ एउटा ट्रायंगलमा यहाँ हजारौं मान्छेहरू ज्यान गुमाइसकेका छन्, कैयौं पानी जहाजहरू डुबेका छन्। अनि कसरी भयो कुनै तथ्य फेला पारिएको छैन। अनेक जहाजहरू त्यहाँ हराइसके। त्यहाँ गएपछि फ्रिक्वेन्सी विहीन बन्न पुग्दछन् जहाजहरू। चाइनामा जब ताइवानदेखि फिलिपाइन आइल्यान्ड हुँदै जापानको दक्षिणतम टापुबाट दक्षिण सम्मको बीच भागमा कैयौं जहाजहरू हराइसके।
13औं शताब्दीमा जब ज्याङ्गिज खाँको नातिले जापान हमला गर्न 50,000 सैनिक विभिन्न पानी जहाजमा राखेर, ठुलो पानी जहाजमा राखेर जापान हमला गर्न पठाएको थियो, कुनै पनि सैनिक बाँचेका थिएनन्। एउटी सुन्दर युवती पनि त्यहाँ एक्लै पानी जहाजमा गएकी थिइन्, हराइन्। त्यसपछि निकै समय त्यहाँ वरिपरि यात्रा गर्न अनेक कथाहरूबाट रोकिएको थियो। फिलिपाइन आइल्यान्डबाट अनेकौं मछुवारहरू हराइसके, मछुवार जहाजहरू पनि हराइसके। जापानले 1950 पछि थुप्रै अनुसन्धानको प्रक्रियाहरू अगाडि चलायो। जाने अनेक जहाजहरू हराइसके अनि अहिले त्यो अनुसन्धानलाई बन्द गरेको छ र निकै धेरै हाइपोथेसिसहरू बनेका छन्। यहाँ कसैले भन्छन् कि यहाँ उडन तस्तरीलाई देखेँ अथवा अनआइडेन्टिटी युएफओज जहाज देखेँ। कसैले भन्छन् त्यहाँ प्यारलल युनिभर्समा पुग्ने त्यो एउटा ब्ल्याक होल हो, त्यहाँ ब्ल्याक होल छ, त्यहाँ जहाज जान्छ, त्यो कहाँ जान्छ थाहा छैन, त्यसको डेब्रिज फोहोर मैला पनि कहीँ भेटिँदैन, कोही मान्छे मरेको पनि देखिँदैन, कुनै चिज एउटा सिसाको टुक्रा पनि भेटिँदैन। त्यसकारण त्यहाँ गएको चिजहरू सिधा अर्को प्यारलल युनिभर्समा जाने गर्दछ। यो प्यारलल युनिभर्समा जाने रुट हो भनेर भनिन्छ। र कसैले ड्र्यागन ट्रायङ्गललाई माया आदर्श, त्यहाँ पश्चिममा रहेको माया आदर्श अथवा फिलोसफी छ, माया सभ्यताको त्यहाँ डुबेको सहर छ भनेर कल्पना गरिन्छ। त्यहाँ कसैले भन्छन् युएफओजको त्यहाँ स्टेसन छ, त्यहाँ स्टेसन छ, जुन जहाज जान्छ त्यो जहाजलाई त्यो अर्को ठाउँमा लिएर जान्छ। अब त्यसपछि कसैले भन्छ त्यहाँ मिथेन ग्यास निस्किन्छ, त्यो मिथेन ग्यासले यति ठुलो बबलमा निस्किन्छ कि त्यो बबलले जहाजलाई नै निलेर लैजान्छ भनिन्छ। र यी सबै हाइपोथेसिसहरूका पछाडि कारण कसैले पनि पुष्टि गर्न सकेको छैन। हो, मैले अहिले जुन कुरा भनिराखेको छु त्यसको पछाडि कारणका आफ्नै तर्क पेश गरेको छु। मेरो एउटा के मान्यता छ भने कुनै पनि हाइपोथेसिस पेश गर्न भन्दा पहिला आफू कुन सूत्रमा रहेर त्यो हाइपोथेसिस पेश गरिएको छ, सिमिलर अरू इक्जाम्पलहरू छ कि छैन। अब त्यसपछि त्यसको फर्मुला कसरी बन्छ, त्यसका सपोर्टिङ अरू चिजहरू के के छन्, सपोर्टिङ तथ्यहरू के के हुन्, पुरै रूपमा टेस्ट गर्नको लागि निश्चित क्षमताको, निश्चित भौतिक पर्याप्तताको आवश्यकता पर्दछ। र पनि म केही हाइपोथेसिसहरू बनाउन पेश गरिरहेको छु। केही चिजहरूलाई तपाईहरूले हेर्नुहोस्। जब अमेरिकादेखि पश्चिम लागिन्छ एसियाको पूर्वी तट भनेको चाइना, जापान हो अथवा अस्ट्रेलिया। यो भागले यो एसियन भागसँग सामुद्रिक ठक्कर लागेको छ। त्यसपछि गएर अर्को सामुद्रिक ठक्कर बेहोर्ने ठाउँ, जब हामी युरोप एसियाबाट अथवा अफ्रिकाबाट पश्चिम लाग्छौँ, त्यसपछि एकैचोटि ठक्कर लाग्ने ठाउँ भनेको अमेरिकाका पूर्वीय तटहरू हुन्। पहिलो सम्झनु पर्ने कुरा, एक नम्बर पोइन्ट। दुई नम्बर पोइन्ट, पृथ्वीको सबैभन्दा ठुलो मोसन भूमध्य रेखीय तटमा, इक्वेटोरियल लाइनमा रहन्छ। दुई नम्बर, किनकि यसको सबभन्दा धेरै रेडियस त्यहाँ रहेको हुन्छ, अर्धव्यास अथवा व्यास त्यहाँ रहेको हुन्छ। त्यो सबभन्दा बढी स्पिनिङ रोल हुने ठाउँ हो। दोस्रो, पहिलो नम्बर एकदमै पूर्वीय तट हो। जब पृथ्वी पश्चिमबाट पूर्वतिर रोल हुँदै जान्छ तब सामुद्रिक ठोक्किने बिन्दु त्यो हो। दुई नम्बर, यो भूमध्य रेखीय सबभन्दा धेरै स्पिनिङ हुने लाइन हो। तीन नम्बर, पृथ्वीमा सबभन्दा फ्लेक्सिबिलिटी हाई भएको तत्त्व एउटा हावा हो, त्यसपछि गएर दोस्रो पानी हो। फ्लेक्सिबिलिटी एकदमै उच्च भएको, तरलता एकदमै बढिरहेको, जस्तो जमिनमा उतार चढाव भइराख्न गाह्रो हुन्छ भने पानी उतार चढाव रहन्छ, हावामा उतार चढाव र बहकाव बढिरहन्छ। उच्च बहकाव पदार्थ हो पानी। तेस्रो चिज फ्लेक्सिबिलिटी। तीनटा चिजलाई हेऱ्यो, एउटा एकदमै पूर्वी तट, स्पिनिङमा पानीको रोल अन्त्य हुने ठाउँ, किनकि पश्चिमबाट पूर्वतर्फ पृथ्वीको स्पिनिङ हुन्छ, घुमाव त्यसरी रहन्छ र पानीको ठोकिने बिन्दु हो। दोस्रो तथ्य, equatorial line most spinning speed रहेको लोकेसन हो। तेस्रो, पानी सबभन्दा फ्लेक्सिबल चिजहरूमध्ये एउटा हो हावापछि। यो विभिन्न ग्रहहरूको अवस्थिति सोझो लाइनमा पर्दाखेरिमा यहाँ बाटाहरू निस्किन्छन्। चन्द्रमा, सूर्य, पृथ्वीको एक लाइन हुँदा नि ठुल्ठुला बाटा निस्किएको, हावामा विभिन्न परिवर्तनहरू आएको हामी एकदमै यथार्थ रूपमा देख्दछौँ र त्यसको असर सामुद्रिक ठाउँमा विभिन्न ग्रहहरूको आकर्षण क्षमताले यसको स्थिति अवस्थितिहरूलाई पृथ्वीको रोलले मात्रै होइन, पृथ्वीको आन्तरिक स्थितिले मात्रै होइन, ग्रहहरूको स्थितिले पनि यसको अप्स एन्ड डाउन्सलाई, तरङ्ग भाटाहरूलाई असर गर्दछ। चौथो, जहाँ ट्रायङ्गुलर सेपमा पानीको छेकाप हुन्छ त्यहाँ सर्कल, साइक्लोन अथवा भुमरी बन्दछ। पानीको अन्य ठाउँमा पनि हेरौँ, त्यहाँ भुमरी बन्दछ। म तपाईहरुलाई ड्र्यागन ट्रायङ्गलको बारेमा र ड्र्यागन ट्रायङ्गलको स्थिति र बर्मुडा ट्रायङ्गलको स्थितिको थोरै परिचय दिएँ।
जब फ्लोरिडा राज्यबाट बहामास हुँदै क्युबा, डोमिनिकन रिपब्लिक र ब्रिटिस भर्जिन आइल्यान्ड यो टापुहरू मिलेर पानीको उत्तर दक्षिण बहकाव, स्वतः बहकावलाई छेकेबा बनाएका छन् अथवा बाँध बाँधेको स्थिति बनाएका छन्। केही पानी पास हुन्छ फ्लोरिडाबाट मेक्सिको सीतर्फ, समुद्रतर्फ, र यता ड्र्यागन ट्रायङ्गलमा तर्फ चाइनाबाट, मेनल्यान्ड चाइनाबाट छुट्टिँदै ताइवान, फिलिपाइन आइल्यान्ड, पपुवा न्युगिनीले अर्को ब्यारियर बनाउँछन् पानीको उत्तर दक्षिण सिधा हलचलबाट रोक्नको लागि। उत्तर दक्षिण हलचल जुन हुने हो त्यो हलचल रोक्नको लागि यता Cuba, Bahamas, Haiti, British Virgin Island, Philadelphia यसले ट्रायङ्गल सेप गरेर छेकिदिन्छन्। यता दक्षिण अमेरिकी तटतिर मुख्य हलचल, ठुलो प्रभाव, पुरा सामुद्रिक प्रभावलाई रोक्नको लागि, सामुद्रिक हलचलको प्रभावलाई रोक्न भने यतातिर Philippine Island, Taiwan, Papua New Guinea आदि क्षेत्रले ब्यारियर हाल्दछन्। यसरी पृथ्वीको रोल एउटा छ, इक्वेटोरियल लाइन हो, हाई स्पिड लाइन हो। त्यसपछि गएर पानी सबभन्दा फ्लेक्सिबल चिज मध्ये हो, हावापछि यो फ्लेक्सिबल रहन्छ, हलचलबाट असर हुन्छ। जब ट्रायङ्गल सेपमा आउँछ, हलचललाई रोक्यो भनेदेखि ट्रायङ्गल बन्दछ। जब त्यहाँ ट्रायङ्गल बन्दछ, त्यहाँ साइक्लोन पैदा हुन्छ। साइक्लोनको स्थिति के हो भने यसको गतिको सूत्र जुन एउटै गतिमा बाहिरी भागमा कम अनि बिस्तारै बिस्तारै त्यही गतिमा अर्को चिजभित्र गर्दै गर्दा सेन्टर स्विङ एकदमै, सेन्टर स्पिड एकदमै धेरै हुन्छ। यो स्पिनिङ मेसिन जस्तै हो, यो जाँतो जस्तै हो। तपाईँले जाँतोहरू देख्नुभएको छ, स्पिनिङ मिलहरू देख्नुभएको छ। जब त्यो स्पिनिङमा जान्छ कुनै पनि चिज मिन भएर ध्वस्त हुन्छ। त्यस्तै त्यहाँ स्पिनिङ हुन्छ, एनर्जी हाई एनर्जी सेक्टर हो। पूर्वबाट पश्चिम गर्दा पानीको ठोक्किने बिन्दु हो, हाई स्पिड बिन्दु हो, ट्रायङ्गल सेपमा छ, पानीको अन्त्य समय हो। र स्पिनिङमा जब स्पिनिङ जान्छ पूर्वी तटमा बढी ठोकिन्छ पश्चिम तटमा भन्दा, हाई साइक्लोन एरिया हो। त्यसपछि अर्को डेब्रिज कहाँ जम्मा हुन्छ? डेब्रिज, सामुद्रिक डेब्रिज बढी जम्मा तटीय क्षेत्रमा हुन्छ जहाँ कुना परेको छ। भनेको मतलब जैविक डेब्रिज पनि त्यही नै जम्मा हुन्छ। जब जैविक डेब्रिज पनि त्यही जम्मा हुन्छ त्यो मिथेन ग्यासमा परिवर्तन हुन्छ र ग्यास बन्दछ। यो असाध्यै गल्फ एरियामा, गल्फ भनेको एरियामा डेब्रिज बढी जम्मा हुन्छ, सामुद्रिक डेब्रिज बढी जम्मा हुन्छ, जैविक डेब्रिज बढी जम्मा हुन्छ। जहाँ जैविक डेब्रिज बढी हुन्छ त्यहाँ मिथेन ग्यास आदि प्रज्वलन जैविक रूपमा हजारौं लाखौं करोडौं वर्षसम्म त्यहाँ चाहिँ जब जैविक डेब्रिज भन्नाले फोहोर मैला त्यहाँ मृत डेब्रिजहरू आउँछ, फोहोरहरू आउँछ, त्यो ग्यासको रूपमा परिणत हुन्छ। तपाईले ग्यास पाउने ठाउँहरूलाई याद गर्नुहोस्। एसियाको गल्फ कन्ट्रीहरूमा ग्यास पाइन्छ, किनकि त्यो धेरै जैविक डेब्रिज जम्मा हुने ठाउँ हो। त्यस्तै मेक्सिको समुद्रभित्र, भेनेजुएला आदि देशहरू जो सामुद्रिक डेब्रिज जम्मा हुने ठाउँ, क्युबा, त्यहाँ उच्च मात्रामा तेल खनिज पदार्थहरू पाइन्छ, किनकि सामुद्रिक डेब्रिज सडेर त्यहाँ ग्यास जम्मा हुने मौका पाउँछ। चाइनाले स्प्राटली आइल्यान्डहरू आफ्नो कब्जामा राख्नु त्यहाँ भएको डेब्रिजको जो फिलिपाइन आइल्यान्डदेखि दक्षिण साइड पर्दछ, जो चाहिँ अहिले भन्यो क्युबादेखि दक्षिण पर्दछ, त्यो दक्षिण भागमा डेब्रिज बढी जम्मा हुने हुनाले त्यहाँ मिथेन ग्यास आदि प्राकृतिक ग्यासहरू बढी पाइन्छ, किनकि त्यहाँ सामुद्रिक डेब्रिज जम्मा हुन्छ। त्यस्तै गल्फ हाम्रो अरबिक देशहरूमा त्यो जुन गल्फ बनेको छ त्यो सामुद्रिक डेब्रिज जम्मा हुने ठाउँ हो। त्यस्तै एसियाको फिलिपाइन टापुदेखि पछाडिपट्टि सामुद्रिक डेब्रिज प्रशस्त जम्मा हुन्छ लाखौं करोडौं वर्षदेखि। यसरी डेब्रिज जम्मा भएर त्यहाँ प्राकृतिक ग्यासको स्वरूपमा रहन्छ। नेपालमा प्राकृतिक सम्भावनाको सम्भाव्यताको बढी अनुमान किन गरिन्छ भनेदेखि नेपाल एउटा समुद्रबाट उठेको देश हो, यहाँ पहिला समुद्र थियो, त्यसकारण सामुद्रिक डेब्रिज यहाँ जम्मा हुँदाखेरिमा यहाँ उच्च ग्यासको सम्भावना बढी छ भन्ने यो वैज्ञानिकहरूले भनेका हुन् अथवा नभए, तर सत्य त्यही नै हो। जहाँ सामुद्रिक डेब्रिज जम्मा हुन्छ त्यहाँ उच्च मिथेन आदि प्राकृतिक ग्यासको मात्रा बढी हुन्छ, त्यहाँ ग्यासको प्रभाव त रहन्छ। जब म अर्को कुरा लाई यसैसँग जोड्दैछु, मैले यो किन भनेको भने त्यहाँ थप प्रमाण जुटाउनको लागि। यसको मतलब यो कर्नरमा सामुद्रिक डेब्रिज पनि आइ हुन्छ। यता फिलिपाइन टापुदेखि पछाडि स्प्राटली आइल्यान्डको जुन चाहिँ भाग छ, फिलिपाइन जो चाहिँ अहिले चाइनाले स्प्राटली आइल्यान्ड गरेर त्यहाँ आर्टिफिसियल टापुहरू बनाएर आफ्नो त्यो प्राकृतिक ग्यास क्षेत्रलाई आफ्नो कब्जामा लिएको छ र आफ्नो भनेर क्लेम मजबुत गरिसकेको छ। यसको मतलब सामुद्रिक डेब्रिज रहने ठाउँमा प्राकृतिक ग्यास हुन्छ भन्ने। त्यसपछि जब साइक्लोन बन्दछ त्यो सेन्टरमा त बाहिरतिर धीमा रहेको गति बिस्तारै त्यही जुन चाहिँ गतिमा भित्रका चाहिँ भित्र पानी पनि त्यही गतिमा जाँदै गर्छ, सेन्टरमा पुग्दाखेरिमा अद्भुत ताकतका साथ त्यो घुम्दछ। त्यो स्पिनिङ मिलमा हाल्दाखेरिमा तपाईहरुले थाहा छ, सानो सानो चिजले ठुलो चिजहरूलाई काटेर धुलो बनाएको तपाईँको स्पिनिङ मिल राख्नुहुन्छ घरमा, त्यसले मकै सबैलाई धुलो बनाउँदछ। त्यो सामुद्रिक स्पिनिङ मिल त यति पावरफुल छ कि त्यसले कुनै पनि चिजै राख्दैन, अलमोस्ट नो म्याटरमा परिणत गरिदिन्छ। यसको इलेक्ट्रिक भोल्टेजको तपाईहरुले इलेक्ट्रोम्याग्नेटिक भोल्टेजको हामीले कल्पना नगरौँ। यसले वायुमण्डलमा यस्तो आकर्षण पैदा गरेको हुन्छ, यो पनि हामीले कल्पना नगरौँ कति भोल्टेजको पावर यसले चाहिँ रेडिएट गरिराखेको हुन्छ। त्यसो भएर यो नजिक जाने जहाजहरूको टावरसँग कनेक्सन स्वतः टुट्दछ, किनकि यसको भोल्टेज यति धेरै हाई हुन्छ कि हाम्रो टावरको भोल्टेजसँग कुनै पनि सम्बन्धै रहँदैन। त्यसपछि योसँग रहेको स्पिनिङ क्यापासिटीसँग रहेको आकर्षण क्षमता कति हुन्छ भने त्यो स्पिनिङ एरियामा गएपछि बिस्तारै त्यसैको आकर्षणमा बिस्तारै बिस्तारै भित्रै छिर्दछ, त्यो घुमेर छिर्दछ। मैले ग्राभिटेसनल फोर्सको क्रिएसनको बारेमा यसभन्दा अगाडि भिडियो बनाएको थिएँ, कसरी ग्राभिटेसनल फोर्स बन्दछ भनेर। त्यो स्पिनिङका कारणले, रोटेसन एन्ड रिभोल्युसनको कारणले, कक्ष र अक्ष गतिको कारणले बन्दछ भनेर दाबी पेश गरेको थिएँ। त्यो यही नै सिद्धान्त प्रयोग हुन्छ यहाँ। जब त्यो स्पिनिङमा पर्दछ त्यो बिस्तारै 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 सेन्टरतिर आकर्षित हुन्छ। सेन्टरसम्म पुग्दाखेरिमा this changes into no matter, यो कुनै पनि चिज होइनमा परिणत हुँदछ, इनर्ट म्याटरमा परिणत हुँदछ। यसको छाल भीषण तीव्र हुन्छ। जब यहाँ घुम्दै गर्दाखेरिमा यो जिरो म्याटरतिर पुग्न थालेको हुन्छ। त्यसपछि यो टुक्रा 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 मिहिन वस्तुमा जाँदाखेरिमा यो वस्तुका रूपमा कुनै पनि चिज रहँदैन, अथवा त्यो धुलोमा परिणत हुन्छ, अथवा एटम यो चाहिँ अणु परमाणुमा परिणत हुन्छ। त्यो म्याटरमा गएर बस्छ, त्यो म्याटर पानीमा विलय हुन्छ, लय हुन्छ। त्यो बाहिर त्यही वस्तुका झ्याल अथवा ढोका अथवा फलामका टुक्रा अथवा मान्छेका हड्डी केही खोजेर पाइँदैन त्यहाँ, किनकि त्यो सबै पिसिएको हुन्छ। र यो स्पिनिङ पछि त्यसको पछाडि के हुन्छ त भन्दाखेरिमा त्यो अनन्त कालमा त्यसमा मिथेन ग्यासमा परिणत हुन्छ, अथवा स्पिनिङको क्रममा मिथेन ग्यास पनि परिणत हुन सक्छ, अथवा त्यो टाइम मे टेक टाइम। त्यो डेब्रिज कहाँ जान्छ भने कोही समुद्रमा उतातिर मिसिन्छ, कोही यता फिलिपाइनदेखि यताको टापुमा मिसिन्छ। त्यसकारण यो गल्फ एरिया, गल्फ भनेको जुन ठाउँ छ, खाडी भनेको ठाउँ छ, मेक्सिको खाडीमा प्रशस्त ग्यास भण्डार छ, अरबियन खाडीमा प्रशस्त ग्यास भण्डार छ, फिलिपाइन खाडी, दक्षिण चाइनाको फिलिपाइन खाडीमा पनि प्रशस्त ग्यास, किनकि सामुद्रिक डेब्रिज त्यहाँ गएर बस्दछ। अब हामी यो रोटेसन एन्ड रिभोल्युसनको सूत्र यसभन्दा अघि प्रस्तुत गरिएको पृथ्वीको ग्राभिटेसनल फोर्स क्रिएसन अथवा कुनै पनि वस्तुको ग्राभिटेसनल फोर्स क्रिएसनको लागि rotation and revolution of the matter of the mass, जुन चाहिँ गति स्पिनिङ जातो गति र यो क्रमागत गतिहरू भेलोसिटी को जुन असर छ त्यसले के गर्दछ, त्यो वस्तुमा इनर्जी पैदा गर्दछ, ग्राभिटेसनल फोर्स पैदा गर्दछ।
त्यसले साइक्लोनिक इफेक्ट ल्याउँछ र साइक्लोनिक इफेक्ट हुनु नै के हो भनेदेखि ग्राभिटेसन भनेर उता भनिएको थियो भने यहाँ पनि साइक्लोनिक इफेक्ट रहन्छ, त्यसले वस्तुहरूलाई आकर्षित गर्दछ, त्यो राउन्डमा आकर्षित गर्दछ। मैले यसभन्दा ग्राभिटेसनल फोर्समा पनि कुनै पनि वस्तु राउन्डमा नै जसरी स्पिन भएको छ त्यो चिज, त्यही स्पिनकै मोसनमा माथिबाट ग्राभिटेसनल इफेक्ट हुन्छ भनेर भने त्यही असर नै यहाँ हुन्छ। भित्र centre effect, central spinning effect, त्यो म्याटरमा, म्याटर त्यसको गुरुत्व, त्यो आकर्षण क्षेत्रभित्र प्रवेश गर्ने बित्तिकै त्यहाँको इफेक्टबाट प्रभावित हुन्छ र त्यसैको रोटेसनसँग रोटेट हुन थाल्दछ, घुम्न थाल्दछ र त्यो सेन्टरतिर आकर्षित हुँदै जान्छ। र यसरी ड्र्यागन ट्रायङ्गल अथवा बर्मुडा ट्रायङ्गलले वस्तुहरूलाई आफूतिर आकर्षित गर्दछ। अब मेरो यो क्लेम म चुनौतीका साथ भन्छु, it's not failure theory, it's not failure theory, it's a success theory. Thank you very much.